साथीहरू नमस्ते, टेक सुभाष युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ। यस च्यानलबाट हजुरले नयाँ नयाँ कुराहरू सिक्न जान्न सक्नुहुनेछ। नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर सपोर्ट साथ दिनुहोला। हामी नयाँ नयाँ भिडियोहरू तपाईको माझ अनलाइन लर्निङका भिडियो टिप्स एन्ड ट्रिकहरूको बारेमा हजुरहरूलाई जानकारी दिन चाहन्छौँ। ल त अब हामी टेलिग्रामबाट हजुरले कसरी इन्कम गर्न सक्नुहुनेछ है त। अचम्म लाग्दो कुरा हो, टेलिग्रामबाट पनि इन्कम हुन्छ र भन्ने सोच्नुभएको होला, हुन्छ। यो नेपालमा पनि तपाईको मोनिटाइज भइसकेको छ है, टेलिग्राम नेपालमा पनि मोनिटाइज भइसकेको छ। अब टेलिग्रामको च्यानल खोल्नु पर्यो हैन, त्यस पछाडि हामीले च्यानल खोलेपछि त्यसमा भिडियो हाल्नु पर्यो, फोटो हाल्नु पर्यो, अनि मात्र हजुरको इन्कम चालु हुन्छ। 1000 चाहिँ सब्सक्राइब हुनु पर्यो। ल त साथीहरू, अब च्यानल चाहिँ हामीले कसरी क्रिएट गर्ने त, टेलिग्रामको च्यानल चाहिँ हामीले कसरी क्रिएट गर्ने त? सबभन्दा सुरुमा हामीले प्ले स्टोरमा जाने साथीहरू, प्ले स्टोरमा गइसकेपछि हाम्रो सर्च गर्नु होला, टेलिग्राम भनेर सर्च गरिदिनु है। टेलिग्राम भनेर सर्च गर्नु अनि यहाँबाट इन्स्टल गरिदिनु है। मैले चाहिँ अलरेडी इन्स्टल गरिसकेको छु, मेरोमा अलरेडी छ है टेलिग्राम, त्यही भएर मैले इन्स्टल गरिनँ दोबारा। अनि त्यस पछाडि तपाईँले इन्स्टल गरिसकेपछि टेलिग्राम है, अनि टेलिग्राम खोलेपछि तपाईँले खोलेपछि यस्तो देखाउँछ साथीहरू। यस्तो देखाइसकेपछि यो तिनवटा धर्को भन्ने छ, हाम्रो तिनवटा धर्को भन्ने आइरहेछ साथीहरू। यो तिनवटा धर्को भन्ने आइरहेछ, यहाँ तपाईँले क्लिक गरिदिनु होला है। क्लिक गरिसकेपछि तपाईँले अब केमा जाने भन्दाखेरि यो प्रोफाइलमा जानु होला। ओके, प्रोफाइलमा गइसकेपछि पेन्सिल जस्तो छ नि साथीहरू, पेन्सिल जस्तोमा क्लिक गरिदिनु होला। यो पेन्सिल जस्तो छ, यसमा चाहिँ हामीले क्लिक गरिदिनु होला। क्लिक गरिसकेपछि अब त्यस पछाडि यो पर्सनल च्यानल भनेको छ, आफ्नो च्यानल भनेको छ, अनि यो बायो भनेको छ, के लेखिदिने, आफ्नो जानकारी दिने है, म यस्तो गर्दैछु, म के गर्दैछु भन्ने यसमा बायोमा के लेखिदिनु होला। अनि त्यस पछाडि हजुरको बर्थडे जन्मदिन कहिले हो त्यो लेखिदिनु होला। मैले यहाँ लेख्दैछु है। स्टार्ट च्यानल भन्ने ठाउँमा क्लिक गरिदिनु होला। क्लिक गरिसकेपछि अब च्यानल नेम लेख्नु है। च्यानल, मेरो च्यानलको नाम चाहिँ टेक सुभाष हो, टेक सुभाष छ है। मैले टेक सुभाष हाल्दै अनि अब यो डिस्क्रिप्सनमा हजुरले केही लेख्न सकेपछि हामीले यसको फोटो हाल्नु होला हैन। यसको फोटो हालिसकेपछि ग्यालेरीमा चुज गर्नु, एलो गरिदिनु होला। अब तपाईँको लोगो हालिदिनुहुन्छ, च्यानलको लोगो हालिदिँदा पनि भयो। अब तपाईँको च्यानलको लोगो खोज्नु होला साथीहरू। अब च्यानलको लोगो कहाँ छ, कहाँ छ भनेपछि है, म खोज्दैछु च्यानलको लोगो कहाँ चाहिँ छ, कहाँ चाहिँ छ, कहाँ छ, च्यानल लोगो कहाँ छ, च्यानल लोगो मानिलिउँ कुनै च्यानल लोगो, ल यो च्यानल लोगो छ, यो च्यानल लोगो मैले क्लिक गरिदिएँ है, यसै भन्ने छ हैन। अनि त्यस पछाडि तपाईँको यो माथि देखिराख्नु भएको छ, हजुरहरूले माथि देखिराख्नु भएको छ यो धर्को जस्तो टिक मार्क जस्तो, यसमा क्लिक गरिदिनु होला। त्यस पछाडि तपाईँले पब्लिक राख्नु होला है, प्राइभेट राख्नु भयो भने त आफ्नो लागि मात्र भयो, पब्लिक राख्नु भने तपाईँले सबैको हेर्न मिल्यो नि त, सबै साथीहरूले हेर्न मिल्छ। अब यहाँ लिङ्क के राखिदिनुहुन्छ, लिङ्क राखिदिनु, सुभाष लिन्छ आचार्य लेख्नु होला, सुभाष आचार्य, लियो लियो यो राखिदिनु, सुभाष आचार्य भनेर जे पनि आफ्नै नाम हालिदिँदा पनि भयो। एभाइलेबल भनेको छ, ल ठिकै छ। अब त्यस पछाडि यो डटमा क्लिक गरिदिनु, यो पब्लिक भइसक्यो साथीहरू। फेरि यहाँ क्लिक गरिदिनु, च्यानल बनिसक्यो। यसरी हाम्रो च्यानल भइसकेको छ। अब त्यस पछाडि हामीले च्यानल भइसकेपछि यहाँ क्लिक गर्नु अनि धर्कोमा जानु होला। अब यो धर्कोमा गइसकेपछि अनि यो धर्कोमा क्लिक गर्नु है। यो धर्को छ नि, ड्यास जस्तो आएको छ, यसमा क्लिक गरिदिनु होला। यसमा क्लिक गरिसकेपछि तपाईँले स्ट्याटिक्स भन्ने ठाउँमा क्लिक गर्नु होला। अब स्ट्याटिक्स भन्ने ठाउँमा गइसकेपछि यस्तो देखाउँछ तपाईँको बुस्टर फर च्यानल भनेर आएको छ। फिचर पनि हेरिदिनु होला, यसको सबै देखाउँछ क्या तपाईँको। यो 1 level, 2 level, 3 level, 4 level, यो के होइन साथीहरू यो है। अब हामीलाई चाहिन्छ, यसमा चाहिने भनेको सब्सक्राइबर हो। च्यानल सेटिङमा जानु। अब च्यानल सेटिङमा तपाईँको यहाँ केही छैन, सब्सक्राइबर हुनु पऱ्यो मेन त है। अनि यो धर्कोमा तपाईँको स्टार्ट लाइभ स्ट्रिम पनि गर्न मिल्छ यसमा है। लाइभ स्ट्रिम पनि हजुरले गर्न सक्नुहुन्छ यसमा है। लाइभ स्ट्रिम पनि गर्न मिल्छ। स्ट्याटिक्स यसबाट पनि इन्कम हुन्छ साथीहरू। अहिले अब नेपालमा अब अहिले है नेपालको लागि अहिले अब मोनिटाइज त भयो भनेको छ। अब त्यस हेरौँ न के हुन्छ, अर्को भिडियोमा हजुरहरूलाई म फेरि आउनेछु। ल त साथीहरू, आजको लागि यति नै। नयाँ हुनुहुन्छ भने कृपया हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरेर सपोर्ट साथ दिनुहोला। यस्तै नै हामी नयाँ नयाँ भिडियोहरू तपाईँको माझ ल्याउने गर्दछौँ। ल त साथीहरू, आजको लागि bye bye, see you tomorrow again है।